नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल फागुन महिनाको 12 गते सोमबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 10 बजेर 48 मिनटसम्म, त्यसपछि द्वादशी तिथि। पूर्व साढा नक्षत्र 4 बजेर 37 मिनटसम्म, त्यसपछि उत्तर साढा नक्षत्र। सिद्धि योग 7 बजेर 56 मिनटसम्म, त्यसपछि व्यातिपात योग। चन्द्रमा धनु राशिमा इस्वी सम्बत 2025 फेब्रुअरी महिनाको 24 तारिक, शक सम्बत 1946 र नेपाल सम्बत 1145 सिल्लागा। सूर्योदय बिहान 6 बजेर 35 मिनटमा र सूर्यास्त साँझ 6 बजे। आज विजया एकादशी व्रत। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज फागुन कृष्ण पक्षको एकादशी तिथि विजया एकादशी व्रत गरिँदै पद्म पुराणमा उल्लेख भए अनुसार विजया एकादशीको व्रत गर्नाले सम्पूर्ण क्षेत्रमा विजय प्राप्त हुनुका साथै हजारौं अश्वमेध र सयौं राजसूय यज्ञ गरे बराबरको फल मिल्ने धार्मिक मान्यता। रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 मोक्षधाम सेवा आश्रम प्राङ्गणमा स्थापना गरिएको 84 फिट अग्लो त्रिशूलको आगामी महाशिवरात्रि पर्वमा समुद्घाटन गरिने। विक्रम सम्वत 2068 सालमा सुरु भएको मोक्षधाम सेवा आश्रमको अवधारणा अनुरूप विभिन्न धार्मिक तथा सामाजिक संरचनाहरूको निर्माणले निरन्तरता प्राप्त गर्दै। अब समाचार विस्तारमा। आज फागुन कृष्ण पक्षको एकादशी तिथि विजया एकादशी व्रत गरिँदैछ। अन्य व्रतहरूको तुलनामा एकादशी व्रतको महत्त्व अधिक रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। एकादशीको व्रत गर्नाले हजारौं अश्वमेध र सयौं राजसूय यज्ञ गरे बराबरको फल मिल्ने धार्मिक मान्यता छ। एकादशी तिथि दुई दिन परेमा शैव मार्गीहरूले पहिलो दिन र वैष्णवहरूले दोस्रो दिन एकादशी व्रत राख्ने गरेका छन्। सबै एकादशीको उत्पत्तिको कथा र महत्त्व बेग्ला बेग्लै रहेका छन्। ती विभिन्न एकादशीहरूमध्ये फागुन कृष्ण पक्ष एकादशी तिथिलाई विजया एकादशीको नामले चिनिन्छ। सनातन धर्ममा विजया एकादशीको ठूलो महत्त्व रहेको छ। एकादशी व्रत भगवान श्री विष्णुको पूजा तथा उपासना गरिन्छ। एकादशी व्रतका प्रभावले व्यक्तिका सबै पाप र दुर्गुणहरू नाश भएर जान्छन् र यसको विधिपूर्वक राखिएको व्रतका कारण विष्णुको कृपा प्राप्त हुने धार्मिक मान्यता छ। एकादशी व्रतको महत्त्वका बारेमा पद्म पुराणमा उल्लेख गरिएको छ। एकादशीको व्रत स्वर्ग, मोक्ष, आरोग्य, सुभार्या एवं सुपुत्र प्रदान गर्ने उत्तम व्रतका रूपमा उल्लेख छ। एक रिपोर्ट।
एकादशीको व्रतको तुलना गंगा, गया, काशी, पुष्कर र कुरुक्षेत्र यी पुण्य क्षेत्रमध्ये कुनै एउटा क्षेत्रको पनि तुलना एकादशीका साथ हुन नसक्ने धार्मिक मान्यता छ। विजय वा जित हासिल गर्न सकिने शक्तिको स्वरूप विजया एकादशी नाम रहन गएको पुराणहरूमा उल्लेख छ। अतः विजया एकादशीको विधिपूर्वक व्रत गर्नाले सम्पूर्ण समस्या, सङ्कट, शत्रु आदिमाथि विजय प्राप्त गर्न सकिन्छ। यो एकादशीको बारेमा भगवान श्रीकृष्णले स्वयं अर्जुनलाई बताउनु भएको उल्लेख छ। त्यस्तै यही एकादशीको प्रभावले भगवान श्रीराम र उहाँका सेनाले लङ्का जाने समुद्र पार गर्न र विजय हासिल गर्न सफल भएको कुरा रामायणमा उल्लेख छ। श्रीराम वनवास गएको समयमा रावणले सीतामातालाई छल गरेर हरण गरेको थियो। सीतामातालाई खोज्दै भगवान राम जब समुद्र नजिक पुग्नुभयो, त्यहाँ एक मुनिलाई दण्डवत गरी आफ्ना सबै दुःख सुनाउनुभयो। मुनिले फागुन कृष्ण पक्षको एकादशी तिथिको व्रत गर्ने उपाय सुझाएपछि भगवान रामले विधिपूर्वक उक्त एकादशीको व्रत लिनुभयो। यही व्रतका प्रभावले लङ्कामाथि विजय प्राप्त गर्नुभएको कथा प्रसङ्ग पाइन्छ। अतः यस एकादशीलाई विजया एकादशी भनिएको हो। देवर्षि नारदजीले जिज्ञासामा जगतपिता ब्रह्माजीले यस एकादशीको महत्व दर्शाउनु भए अनुसार विजया एकादशीको व्रत नयाँ तथा पुराना सम्पूर्ण पापहरूलाई नाश गर्ने अति उत्तम छ। यो एकादशीले समस्त मनुष्यको विजय प्रदान गर्ने कुरा बताउनु भएको कथा प्रसङ्ग छ। जस अनुसार उदालक ऋषिले श्रीरामलाई यस विजया एकादशीको महत्वबारे सम्पूर्ण वृत्तान्त बताएर विजय प्राप्तिको लागि यो व्रत गर्न सुझाउनु भएको उल्लेख छ।
एकादशीमा भगवान श्री नारायणको विधि विधानले पूजा तथा उपासना गरेर रात्रिमा जागराम गर्न तथा द्वादशीका दिन नित्य कर्मद्वारा शुद्ध भएर एकादशीमा स्थापना गरेको घडा ब्राह्मणलाई दान गर्नुपर्ने लगायतका विधि बताउनु भएको र भगवान श्रीरामले सोही अनुसार विजया एकादशीको व्रत गरेर रावणमाथि विजय प्राप्त गर्नुभएको कथा प्रसङ्ग रहेको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनीमा 84 फिट अग्लो त्रिशूल स्थापना गरिएको छ। मोक्षधाम सेवा आश्रमको प्राङ्गणमा स्थापित यस त्रिशूलमा भगवान शिवको डमरू समेत समावेश गरिएको छ। यो त्रिशूल विश्वको ठूलो त्रिशूल भएको दावी गरिएको छ। मोक्षधाम सेवाको अवधारणा 2068 सालमा सुरु भई विभिन्न धार्मिक तथा सामाजिक संरचनाहरू निर्माण भइरहेका छन्। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरको एक रिपोर्ट।
करिब 500 जनाको सहभागितामा भजन कीर्तनसहित मोक्षधाम सेवा आश्रम परिसरमा 84 फिट अग्लो त्रिशूलको स्थापना गरिएको हो। लुम्बिनी इन्जिनियरिङले त्रिशूलको निर्माण निशुल्क रूपमा सम्पन्न गरेको हो भने आवश्यक सामग्री मोक्षधाम सेवा आश्रमले उपलब्ध हो। मोक्षधाम सेवाको अवधारणा 2068 सालमा सुरु भई विभिन्न धार्मिक तथा सामाजिक संरचनाहरू निर्माण भइरहेका छन्। हालसम्म आश्रमले राधाकृष्ण मन्दिर, सत्सङ्ग हल, द्वादश ज्योतिर्लिङ्ग सहितको विश्वनाथ मन्दिर, हवनकुण्ड, अमृतकुण्ड, बाल तथा वृद्धाश्रम, मुक्तिनाथ मन्दिर तथा सभाहल निर्माण गरिसकेको छ। धामको गुरुयोजना अनुसार पत्थर जडित 8 धामको मुख्य मन्दिर, आकर्षक बगैँचा, व्यवस्थित सचिवालय तथा नवग्रह मन्दिर निर्माण गर्ने योजना रहेको छ। 84 फिट अग्लो त्रिशूल स्थापनाको अवसरमा बोल्दै तिलोत्तमा नगरपालिका 6 का वडा अध्यक्ष गणेश पाठकले मोक्षधाम सेवा आश्रममा नेपालकै सबैभन्दा अग्लो त्रिशूलको महाशिवरात्रि पर्वमा समुद्घाटन हुने हुँदा सबैलाई दर्शन गर्न आग्रह गर्नुभएको छ।
आउँदै गरेको महाशिवरात्रिलाई लक्षित गरेर नेपालकै सबैभन्दा अग्लो त्रिशूल गइरहेका छौँ। यसको विधिवत समुद्घाटन आगामी शिवरात्रि हुँदैछ। तसर्थ यो महाशिवरात्रि पर्वमा यो नेपालकै सबैभन्दा अग्लो त्रिशूलको दर्शन गर्नका लागि तथा सदाशिव भगवानको पूजा अर्चना गर्नका लागि यो महाशिवरात्रिमा यस मोक्षधाम परिसरमा पालिदिनु हुनका लागि समस्त धर्मानुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
मोक्षधाम सेवा आश्रमका कार्यवाहक अध्यक्ष टीकाराम पाण्डेले त्रिशूलको औपचारिक उद्घाटन शिवरात्रिका दिन विशेष पूजासहित गरिने बताउनु भएको छ।
मोक्षधाम सेवा आश्रमको परिकल्पना अनुसार यसको गुरु योजना अनुसार हामीले 8 धाम एकै ठाउँ बनाउने उद्देश्यका साथ विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा यहाँ सबैलाई विदितै छ। त्यसमध्ये हामीले द्वादश ज्योतिर्लिङ्ग, 1008 शिवलिङ्ग, राधाकृष्ण मन्दिर, प्रवचन हल, मञ्च, त्यसपछि अमृतकुण्ड लगायतका बद्रीनाथ, जगन्नाथ, रामेश्वर, द्वारिका मन्दिरको जग समेत स्थापना भइसकेको छ भने बुद्ध मूर्तिको स्थापना गर्ने ठाउँलाई पनि हामीले स्थान छुट्याइसकेका छौँ।
धामका कोषाध्यक्ष नारायण बन्जाडेले रूपन्देही जिल्लालाई धार्मिक पर्यटनको केन्द्र बनाउने लक्ष्यसहित यस धामलाई पृथ्वीमै स्वर्गको अनुभूति दिने संरचनाका रूपमा विकास गरिने योजनामा आश्रमले कार्य गरिरहेको बताउनु भएको छ।
हामीले विभिन्न खालको यो मोक्षधाममा हाम्रो भारतको चार धाम, नेपालको चार धाम एकै ठाउँ होइन, भव्य एउटा तीर्थस्थल बनाउन खोजिरहेका छौँ। संसारको सम्पूर्ण पर्यटकहरूलाई आकर्षण गर्ने खालको तीर्थस्थल बनाउन खोजिरहेका छौँ। त्यसैले गर्दाखेरि हामीले संसारमा सबभन्दा ठुलो, सबभन्दा अग्लो त्रिशूलको स्थापना गरेका छौँ। त्यस्तै द्वादश ज्योतिर्लिङ्ग एकै ठाउँमा होइन, यो चाहिँ नवग्रहको चाहिँ मन्दिर एकै ठाउँमा, अनि यो खालको भव्य खालको कार्यक्रम अब हाम्रो चार धाम आठ धाम संसारमा कोही छैन एकै ठाउँमा गर्ने क्रममा हामीले त्रिशूल पनि संसारको सबभन्दा अग्लो होस् भन्ने किसिमले हामीले त्यो खालको उही दुबईमा जस्तो सबभन्दा ठुलो सबभन्दा राम्रो भने जस्तो हाम्रो हिन्दू संस्कारको अनुसार हाम्रो सनातनी धर्मको संस्कारको हिसाबले हामी चाहिँ त्यो खालको जे पनि हुन्छ ठुलो हुन्छ, जे भव्य हुन्छ र संसारका पर्यटनलाई आकर्षण गर्ने खालको हुन्छ र यो देशलाई उन्नति प्रगति गर्ने खालको हुन्छ।
भजन कीर्तन गाजा बाजासहित धाममा ल्याई पूजा गरेर 84 फिट त्रिशूलको स्थापना गर्न सफल भएको धामका सहसचिव आनन्द भगत श्रेष्ठले बताउनु भएको छ।
आज हामीले चाहिँ के चाहिँ यो ठुलो एउटा चाहिँ शिवजीको चाहिँ त्रिशूल बनाएर चाहिँ आज त्यो त्रिशूललाई चाहिँ के भन्छ हामीले चाहिँ बाजा गाजा सहित पूजा गरेर चाहिँ हामी धाम परिसरमा ल्याएर चाहिँ स्थापना गर्न चाहिँ सफल भएका छौँ। यो आज स्थापना गरेको त्रिशूललाई शिवरात्रिको दिन चाहिँ हामीले भव्य रूपमा चाहिँ यहाँ सबै चाहिँ आमन्त्रित गरेर यस 1108 शिवलिङ्ग, द्वादश ज्योतिर्लिङ्ग र हाम्रा चाहिँ मुक्तिनाथ धाम, राधाकृष्ण मन्दिर सबैलाई चाहिँ किन चाहिँ पूजाआजा गरेर चाहिँ सबैलाई आमन्त्रण गरेर चाहिँ भव्य रूपमा चाहिँ शिवरात्रि मनाउने कार्यक्रम छ।
त्रिशूल निर्माणका संयोजक वेद प्रसाद न्यौपानेले मोक्षधाम सेवा आश्रम सञ्चालक समितिको निर्णय अनुसार 6 महिना अघिदेखि योजना बनाएर अघि बढ्दै एसियाकै ठूलो त्रिशूल भएको बताउनु भएको छ।
हामीले यो त्रिशूल मोक्षधाम सेवा आश्रममा स्थापना गर्ने जुन हामीले सञ्चालक समितिको निर्णय गरियो आजभन्दा करिब 6 महिना अगाडिबाट, त्यस पछाडि यो योजनामा अगाडि बढिरह्यौँ र नजिकै रहेको हाम्रो लुम्बिनी इन्जिनियरिङ जुन बाँसघारी नजिक छ त्यहाँ इन्जिनियरिङमा हामीले चाहिँ यो निर्माणको लागि अनुरोध गऱ्यौँ र त्यहाँको प्रोपराइटर जुन हाम्रो सुरज भूषाल छ उहाँले यो निर्माणमा पुरै सौजन्य गर्नुभएको छ, उहाँलाई पनि मैले धन्यवाद भन्न चाहन्छु। र निर्माण सकिसकेपछि हामीले आज स्थापना गरिरहेका छौँ र यसको उद्घाटन हामीले अब आउँदै गरेको शिवरात्रि 14 गते शिवरात्रिमा हामीले समुद्घाटन गर्नेछौँ। र यो यहाँ हामी यहाँसम्म ल्याइ पुर्याउँदा हामीबाट एउटा ठुलो क्रेन अनि अर्को सानो क्रेन, ट्र्याक्टर लगायत यहाँका भक्तजनहरू करिब करिब 500 जनाको उपस्थितिमा हाम्रो त्यो इन्जिनियरिङबाट यहाँसम्म ल्याइ पुर्याउँदा करिब करिब 1 किलोमिटर हामी यसरी भजन कीर्तन सबै आमा समूह, टोल विकास संस्था, भजन कीर्तनको टोली सहित भजन कीर्तन सहित हामी यहाँ मोक्षधाम परिसरमा ल्याएर अहिले स्थापना गर्दैछौँ।
त्रिशूलको महाशिवरात्रि पर्वमा समुद्घाटन गरिने जनाइएको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानेन्धरको रिपोर्ट।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फागुन कृष्ण पक्षको एकादशी तिथि विजया एकादशी व्रत गरिँदै पद्म पुराणमा उल्लेख भए अनुसार विजया एकादशीको व्रत गर्नाले सम्पूर्ण क्षेत्रमा विजय प्राप्त हुनुका साथै हजारौं अश्वमेध र सयौं राजसूय यज्ञ गरे बराबरको फल मिल्ने धार्मिक मान्यता। रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 मोक्षधाम सेवा आश्रम प्राङ्गणमा स्थापना गरिएको 84 फिट अग्लो त्रिशूलको आगामी महाशिवरात्रि पर्वमा समुद्घाटन गरिने। विक्रम सम्वत 2068 सालमा सुरु भएको मोक्षधाम सेवा आश्रमको अवधारणा अनुरूप विभिन्न धार्मिक तथा सामाजिक संरचनाहरूको निर्माणले निरन्तरता प्राप्त गर्दै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्नुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।